के भएको र के भएको? चयन चाहिँ ममाकै छ है यहाँ। उसँग हो कि जालिम नजरले कता कता घुमेको छ, आँखा देख्दैन। कुन चाहिँ मन पर्यो? मैले मन परेको सर दरिलो हेरेको हेरेको होला फेरि केटा होइन। के तपाईँ किन्नु आएको कि ट्राई मात्रै गर्नु आएको? त्यो चाहिँ। हेलो नमस्ते बाबु टास्ती दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर आज चाहिँ लाग्ने हो घरतर्फ है। अनि हजुरहरूले चाहिँ सधैँ सोधिराख्नु भएको हुन्छ कि तपाईँ बस्ने होटल चाहिँ कहाँनिर हो भनेर। एक्ज्याक्टली है, मैले हुन त भनिरहेको छु हजुरलाई। हामी अब चाहिँ सधैँ यहाँनिर स्टे गर्छ एकदम। हामीलाई चाहिँ उहिलेदेखि नै चिनाजाना है, फ्यामिली यस्तो हुन्छ यहाँ, सबैजना भाइहरू राम्रो छ। अनि यसको एड्रेस चाहिँ कहाँ हो भने यो चाहिँ सेवक रोडमा छ, होटल मेहुर हो यसको नाम चाहिँ। मेहुर होइन मयुर भन्छ, खासमा चाहिँ होटल मयुर भन्छ है। अनि हजुर यहाँ भिजिट गर्नु सक्नुहुन्छ, सेवक रोडमै छ, डाइरेक्ट हेर्ने साथ देखिहाल्छ हजुरले, त्यही हो। अनि होटल पनि त्यति साह्रो हाइफाई चाहिँ छैन, ठिकठाकैको छ है। अनि अर्को कुरा चाहिँ के भन्नु आँटेको थियो भने, अनि कतिजना चाहिँ मेरो यो फेसबुक आइडी ए के अरे कन्ट्याक्ट नम्बर माग्नुहुन्छ मलाई कि। अनि मेरो चाहिँ कन्ट्याक्ट नम्बर चाहिँ हजुरले कसरी भेट्नुहुन्छ भने चाहिँ मेरो चाहिँ यो डिस्क्रिप्सनमा हजुरलाई लिङ्क राखिदिएको हुन्छ क्या, त्यो लिङ्कमा गएर चाहिँ हजुरले हेर्नु होला। मुनिर चाहिँ फेसबुकको आइडी र इन्स्टाको आइडी हुन्छ, त्यहाँबाट हजुरले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। यस है। अनि डाइरेक्ट नम्बर दिनु चाहिँ मिल्दैन रहेछ, म हजुरलाई भनि पनि रहन्छु है, होइन छ हजुरलाई। हेलो
नमस्ते सबैजनालाई।
यस। अनि ओके, हामी चाहिँ रेडी भइसकेको छ है, अब हामी घरतर्फ लाग्ने हो है। आउट the fit यस्तै छ आजको। चल गोरी जाकी तोके मोर गाउँ कुटुक कुटुक टुक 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 टुक। आम्मा होस्।
जाउँ न।
अब ड्याडी एन्ड मम्मीलाई भेट्ने है उतापट्टि रुममा। सब हाम्रो पक्रिदिउँ न, प्याकिङहरू भइसकेको छ है, सबै ब्याग्सहरू ओके हो। अब मम्मी ड्याडीलाई भेट्ने, मम्मी ड्याडी एकदम पर्खेर हामीलाई वेट गरिराख्नु भएको छ। मेरो त अलिक त्यो भिडियोहरू अपलोड गर्ने काम थियो नि त होइन, त्योहरू पनि सक्यो। अनि यो पिकअप चाहिँ बोकिराख्नुपर्छ। अनि अहिले बाहिर एकछिन काम छ बजारमा एक दुईवटा है, यति है सबै तिमीले चेक त गऱ्यो होइन?
त्यो म बोक्छु,
तिमी बोक्ने होइन, म ठिकै छु, तिमी त्यो ग्लास बोक्नु।
उयो बोक न।
ए सरी, यहाँ ठुलो ब्याग पनि छ त है, यो छ। Okay done, let's go. Bye bye मामाको घर, बाई बाई, thank you मामाको घरलाई है। Okay let's go. Good morning mummy daddy.
Good morning.
Afternoon पो भइसक्यो है।
Afternoon भइसक्यो, ल जाउँ होइन अब जानु,
जानु होइन।
Let's go.
ल जाउँ।
Let's go.
यो टवलहरू के गर्नुभएको म बुझिनँ मैले।
कुन चाहिँ
आमा
झरेछ।
झरेछन्?
म तपाईँको रुमाल बिर्सिन्छ हौ तर।
Daddy hello, good morning.
Yes. Hello, नमस्कार।
ए गन्जी पनि लगाएकै छैन sir.
Good morning.
मुझको बुवाजी माफ करना, गल्ती मारे शरम से। कस्तो
गल्ती मारे से हो गई,
अच्छा है।
के अरे?
गल्ती मारे से हो गई।
ए गल्ती मारे से हो गए, त्यस्तो हो। ओके। ऊ टिटिट टिटिट गर्नु थाल्यो है, कसको फोन आयो मेरो त।
को फोटोमा के गरेको?
ए बबिता परेश।
त्यसमा छ है त्यो ड्ररहरू
तिमीले पानी उयो हाल्देऊ न मलाई।
यस बबिता,
ल।
निक्लिन आँटेको त?
यो ड्रप हाल्देऊ न।
हुन्छ म निक्लिँदा कल गर्छु नि तपाईँलाई ल। हजुर ए हुन्छ हुन्छ त, म कल गर्छु नि तपाईँलाई अहिले हिँड्ने बेलामा ल। एक दुईवटा काम छ कि मेरो बजारमा। ओके त, ल ल बाई त,
हिँड्ने बेलामा गर्छौ।
हुन्छ। अनि हाम्रो बडोदाको ममलाई पनि आज गान्तोक हस्पिटल लगेर जानुभएको छ है।
बाहिर निस्क्यो।
अनि त्यस्तै हो। अनि के छ कसो अपडेट बताउँला हजुरलाई उता पुगेर है। भोलि फेरि हामी यताउति हिँड्नुपर्छ होला त्यही सहयोगको लागि होइन। ल अलिकति म ब्यागहरू लगेर तल जान्छु अनि गाडीमा लोड गर्छु अनि त्यसपछि हजुरलाई भेट्छु है। के भयो बुवा?
दबाई हालेको।
आँखामा उयो दबाई हालेको,
ए के भएर दबाई चाहिँ? के भएर?
आँखा चिलाएर।
आँखा चिलाएर त्यो इन्फेक्सन भएको छ है।
ए हेलो सर नमस्कार, कैसे आप? ठीक है, सब चल रहा है ना?
ठीक है सर। हाँ, चल रहा है।
ठीक है ओके। आज त घाम त त्यति छैन है, तर गर्मी चाहिँ गुमुक्कै छ है, गुमुक्कै। यस्तो हुन्छ है लोडेड चाहिँ सामानहरू क्या है। ल अलिक लोड गरौँ है, अब गाडीमा कस्तो हिट भइरहेको होला। गरम चाहिँ खतरै छ है, खतरा सिलगढीमा। सामान मात्रै लोड गरेको खलखलो भइ त हाल्यो अन्त के गर्नु हुन्छ, जति नै नयाँ भने पनि खलखल भइ त हाल्छ। गाडी फेरि के छ भने बजाएको। अनि त्यही अब हामी सरर लाग्दैछौँ है। अनि एक दुईवटा काम छ होइन हाम्रो, कहाँ कहाँ जानुपर्ने छ हौ?
घरको सामानहरू किन्नु परेन अब, महिनावारी सौदा।
ए हो,
राजदीपमा जानु पर्यो।
घरको सौदाहरू चाहिँ एक दुईवटा हेर्दैछौँ है, हजुरहरू भ्लग हेर्दै गर्नु होला। अनि त्यही।
सर लागिसक्यौँ होइन। अनि ओके त लास्ट गो टु बुवा बुवा हेरिहाल्नु निदाएको, निदा लाग्दिएको यस्तो छ बुवा हो। अनि हामी चाहिँ आइपुग्यो वेस्ट साइड है। यहाँनिर चाहिँ के हेर्दैछ फेरि मुमा र प्रीतिले हो। अनि आउँदा आउँदै बाटोमा हामीले सामानहरू पनि किन्यो, त्यो देखाउनु पाएन मैले हजुरलाई, पार्किङ प्रब्लम भएर है। ए योहरू हो अनि योहरू हो, यो त लोकल आँटाहरू प्योर है। ल अब गएर हेरौँ है त के हुँदैछ यहाँनिर होइन। यस्तै हो अब बाहिर चाहिँ यति साह्रो गरम छ कि अब के भन्नु हजुरलाई। त्यो भट्टी भट्टी थाहा छ नि हजुरलाई, त्यस्तै टाइपको क्या बाहिर हुस हुस त्यस्तो गर्मी छ। Thank you भाइ, मेहरबानी यार। आमा खोज्दा खोज्दा आमा यहाँ त अन्त ब्युटी ब्युटी भइसकेको छ तपाईँहरू त। खोइ म यता आउनु त हेरौँ।
यो चाहिँ ठिकै हुन्छ होला जस्तो लाग्यो है।
के तपाईँहरू किन्नु आएको कि ट्राई मात्रै गर्नु आएको, त्यो चाहिँ भनिदिनु पऱ्यो यहाँ।
किन्छ, ट्राई नगरे पनि किन्नु अन्त हामी।
हेरौँ यो दामी देखेको त।
है।
अब कम्ती टाइम त लागेन तपाईँहरू त, 1 घन्टा भइसक्यो त, फोन पनि उठाउँदैन।
खोज्नु परेन नि त।
ए हो
कम्ती खोज्नु नै टाइम लाग्यो अन्त बल्ल बल्ल साइज हेर्नु पऱ्यो, कलर हेर्नु पऱ्यो।
ओके, त्यसो भने लु तपाईँ दुईजना लाने हो, यो लाने हो कन्फर्म हो? निपिन्च निपिन्च। हेलो बहिनी नमस्ते। हेलो। लु उनीहरूको चोइसहरू गरिहालेछ है, त्यस्तै हो है। अनि एकदमै रमाइलो छ हाम्रो यता पनि, दामी दामी पाइन्छ। हजुरलाई भनिरहेको छु म बेला बेला आउँदा त है, त्यही हो। माथि चाहिँ केटाहरूको पाइन्छ, अब मेरो त केही लिनु छैन। अनि यहाँ हल्कै झिलिक्कै क्या, यहाँ हाम्रो भाइ पनि भेटिहाल्यो नि।
हो सर, धेरै दिन बाद भेट्यो सरलाई।
के छ अन्त खबर? सन्चै छ भाइ?
हजुर सर, सिलगढीको फेमस।
यो चाहिँ के हो गरममा लाउने लुगाउने? दाम चाहिँ कति पर्छ यिनीहरू?
कितना है भाइ?
साह्रो लजाउँदो रहेछ नि त केटाहरू अन्त, दिदीबहिनीहरू आएर सोधेर यसो लजाइबस्छ।
होइन सर, यहाँ छ नि सर स्टाफ।
2300 sir.
यसको
यसको
2300 रुपियाँको लगाएर चाहिँ कस्तो चाहिँ शीतल हुन्छ होला नि आम्मामामा है भाइ।
हजुर सर,
छ्यास छ्यास पानी पस्दिरहेको हेरेको हेरेको होला फेरि केटाहरू होइन।
हजुर
केटाहरू ममा यहाँ स्विमिङ कस्टमर रहेछ है, गेमे दाँटीकोमा
गिमी दानी।
दिदीलाई लगिदिउँ।
लानु हुँदैन तपाईँ? हेलो भाइ, सबै ओके छ?
एकदम छ।
दामी दामी। ल हेर्दैछ हाम्रो है यहाँ हाम्रो केटाहरू सबैजना फ्यामिली नै हो, एकदम राम्रो छ केटाहरू, मजा आउँछ है। सबै ठिकै छ?
एकदम सर।
ओके छ। त्यो त भयो होइन, अब के हेर्ने हो?
यो भयो। मैले हेर्दैछु खुट्टा।
ल एक दुईवटा भइहाल्छ है मुमा र प्रीतिको है। यता माथि पनि आएको थियो एकछिन है, यहाँ चाहिँ बुवाको लागि केही हेरिदिनुको लागि, तर भने जस्तो पाएन मुमा र प्रीतिले है। अनि फेरि ब्याक यहाँ हाम्रो प्यारो सर फेरि ठक्कै एउटा फ्यामिली है।
तपाईँलाई मैले स्कुल टाइममा पुरा देखिरहेको, तपाईँ कन्भेन्ट पढ्नु भएको है ल? म
यता आइहाल्यो त भनिदिनुहोस् न सर अन्त अलिकति।
स्याक्स पढेको नि त पहिल्यैदेखि सानैदेखि
हाम्रो यहाँ म्याडम पनि लुकिराख्नु भएको छ। हुन्छ, र हाम्रो फ्यामिलीलाई एकदम thank you है। दामी दामी। ओके ओके सर, हुन्छ, त्यो हुन्छ, thank you. अब के गर्नु, बहिनीले पैसा लिनु मान्दैन त, के गर्ने हो? यस्तो हुन्छ है सुँगाइ चाहिँ, हेरिहाल्नुहोस् कुन चाहिँ मन पऱ्यो। मैले मन परेको मात्रै लान्छु भन्दैछ फेरि उसले हो। पर्फ्युम ओन्ली 49हरू फेरि बहिनीले फ्रीमै दिएको अरे।
बडी स्प्रे हो कि पर्फ्युम?
ए बडी स्प्रे हो सरी। यो चाहिँ अलिकति हाम्रो यो डिस्काउन्टहरू पाएर क्या 49 अफरहरू चलिरहेको रहेछ एक दुईवटा होइन, हजुर पनि भिजिट गर्नु होला।
बेसी सुँघ्यो भने त कुन चाहिँ लानु लानुहुन्छ?
त्यही त, यो दुइटामा कुन चाहिँ राम्रो छ? यो सुन्दा
बेसी यो जान्छ भन्दैछ बहिनीले है।
यो त्यो दुइटा जान्छ।
यो दुइटा चाहिँ तपाईँको सबभन्दा बेसी जान्छ।
कति हो त अर्को?
यो तपाईँको अलिकति फ्लोरल आउँछ अनि यो तपाईँको फ्रुटी हुन्छ सर।
अँ ओके
यो सुँघ त, यो।
ठिकै छ,
यही लाइट
लैजाऊ त्यसलाई। यहाँबाट पनि भयो हाम्रो है। अनि हाम्रो खडिना बहिनीलाई एकदम thank you so much बहिनी, हात मिलाउनै पर्छ फेरि। ल bye, ल फेरि भेटौँ है।
Thank you so much sir, फेरि आउँदै गर्नुहोस् न।
ल ओके, ल बाई, thank you.
Thank you, thank you.
हुन्छ, म फोन छोडिबस्छु, म त फोन छोडिहालेँ फेरि हो बहिनीसँग बात मारेर यस्तो हुन्छ फेरि। म अब भयो नहेर्नु नि, यहाँ हेर्नु नि, एक झोला पुरै टन्नै टन्नै छ, एक झोलै भयो हौ। यो गरम महिना आइरहेको छ, गेमे दान्डीमा स्विमिङ जाँदा यो कस्टम लानु एउटा भन्दा मान्दैन तपाईँ।
किनिदेऊ न, लान्छु त म।
लु पक्का हो, मुमालाई किनिदिनु लु लु त्यो भनिदेऊ त।
किन?
बुवा फेरि पुरै सपना देख्नु हुँदा होला बाहिर। Thank you भाइ, मेरो भाइ।
फेरि भेटौँ।
Thank you sir.
दुवा याद राख्न, ठिक होइन? अब चाहिँ हामी अब सिधै घर होइन कि के हो? घरको सामानहरू किनिसकेर अब के काम छ म?
भयो भयो, अब जानुपर्छ नि।
तिम्रै सामान किन्नुपर्छ थाहा छैन?
ए सरी, मेरो पनि किन्नुपर्ने सामान है। एकछिन भेगामा बुवा घुर्दै होला कि।
लड्छ लड्छ लड्दैन।
ए बुवा अन्त फुल सपनामा पो छ त तपाईँ त, गुरु गुरु पो छ त अन्त। आम्बो ए बिने दिन्छ हाम्रो बुवा।
उतापट्टि ठाउँ छैन, यहाँबाट।
ल लाग्यो अब हामी भेगा है। बाहिर त अब के भन्नु हजुरलाई, खुरुक्कै जान्छ। ल भाइ thanks, भेटौँ है ल। ओ let's go. के शीतल, के आराम हो।
बुबा बुबा, त्यो पछि हालिदिनु प्लिज, नफ्याँकिदिनु है, सिधै राखिदिनु।
बुवाहरूले त्यो मेरो त्यो ल्यापटप चाहिँ प्लिज नचेप्टाइदिनुहोस् है ल।
हस्।
त्यो ल्यापटप यता अगाडि राखौँ होला हौ।
हालिरहेको छ।
बुवाले फेरि दुलो पारिदिइरहेको छ भने बरिक हुन्छ कुरकुरे के अरे त्यो यो यस्तो के अरे कुइनाले।
तल त्यहाँ होला त्यो है ल्यापटप।
बुवाको त बेड छैन नि फेरि।
तपाईँको त्यो नातिहरू टाइपको जोगाउनु
सम्झिनु पऱ्यो तपाईँले, नाति सम्झिनु पऱ्यो त्यसलाई तपाईँले। हामीहरू पुग्यो भेगा मल है। आज चाहिँ गाडी मैले तल बेसमेन्टमा पार्किङ गरिनँ, आज चाहिँ बाहिर राखिदिएको छु। अन्त घामले तातेर गाडी खत्तम हुन्छ होला। बेसमेन्टमा चाहिँ काम चल्दै रहेछ नि त। अनि त्यस्तै हो, आज यताबाट जाने हो। मलाई पुरै भोक लागिसक्यो अरे।
अँ त हौ, 2:30 भएछ।
कति बजेछ? 2:30 भन्दा भोक लाग्छ नि। खै बुवाले चस्मा उतार्नेको नामै लिएको छैन हिजोदेखि हो। राति सुत्दा मात्रै खोलिदिएको, त्यहाँदेखि त खोलेकै छैन। ह्याप्पी छ बुवा।
उनीहरूले होइन नि त, आँखा तल उता घुमायो भनेर यसलाई टेस्ट पठाइदिएको।
चस्मा लगाएर चाहिँ हेरिदिन्छ अरे नि त बुवाले क्या, जालिम नजरले कता कता घुमेको छ, आँखा देख्दैन अरे बुवामा।
चस्मा लगाएर चाहिँ नदेख्ने गरेर आँखा घुमाउनुपर्छ।
सुनसान छ त है भेगा नि है। अहिले गर्मीले गर्दा अहिले भरैदिन्छ हुन्छ होला। हावा पनि चल्दैछ है सर।
सिजन लागेको छैन, सिजन लागेको छैन, सिजन लागेको छैन, भरे ल्याएको त।
हजुर स्पेन्सर पनि काम छ हाम्रो कि छैन?
छैन, हामीले सबै ल्यायो त त्यो आटा साटा।
स्पेन्सर छैन है। स्पेन्सरको हुने कामहरू त हामीले परै गऱ्यो नि त। ठिकै भाइ, सब बढिया है।
एकदम सब बढिया।
बम त नै होइन, बम है त निकाल्दो यार। ठिकै यार, thank you. आहा, अब रिल्याक्स फेरि। अहिले चाहिँ हामी आइपुगेको छ डब्लुमा है। निन्द्रा लागेर खुट्टाहरू दुखेर मोर्ला जस्तो भइसक्यो। म मुमाको हेरि नै सकेको छैन क्या। आमामामा,
सुरुवातमा बनायो भने हुन्छ
त्यो अर्को पनि
रानी छ त मुमा, चल्ता अन्त तपाईँको त्यतै हेर्नुहोस् त मुमा, यता घुमेर हेलो भन्नुहोस् अब,
उयो देखाइदिइहाल्नु न।
ए ओ ओ यहाँ मोतीको माला रहेछ भनेको नि देख्यो।
भन्नु नि। खोइ हेरौँ, त्यो मोती पनि रहेछ नि त यहाँ।
यो साइज ठिकै हो, मैले मलाई कम्फोर्टेबलै छ।
अनि यहाँ हामीले भरभरकै सामानहरू किनेको छ है। योहरू किनेको चाहिँ देखाएन हजुरहरूलाई। यो चाहिँ कसैलाई दिने सामान हो, सबै गिफ्टहरू हो। अनि त्यस्तै हो है, साथीभाइहरूको गिफ्टहरू हो है।
मलाई किनिदिएको चाहिँ देखाइन्छ होला,
ए बुवालाई पनि किनिदिएको थिएँ मैले है। कहाँ छ बुवालाई किनिदिएको?
मलाई किनिदिएको चाहिँ देखाउँछ, घरमा देखाउँछु।
घरमा देखाउँछ हजुरलाई। तलक्क भएर त्यहाँ बसिरहेको छु। मुमाको सक्दै सक्दैन अहिलेसम्म।
उसले सामान उसले पाएको छैन सामान, अन्त त्यसले गर्दाखेरि
चैन चाहिँ मुमाकै छ है यहाँ।
मैले लगाएर क्या
आमामामा,
उज्यालो सफा देखिन्छ, खुट्टातिर लाउँदा पनि राम्रो देखिन्छ।
यो कुन चाहिँ हो?
यो चाहिँ यो हो व्हाइट कलर, यो चाहिँ
यो मेटाइदेऊ मलाई,
लान्छ कि आज लायो हो, त्यहाँदेखि बिर्स्यो,
मेटाइदिनु हुन्छ।
लानुहुँदैन?
मेटाइदेऊ।
राम्रो त राम्रो छ म्याम, दुइटै राम्रो छ।
फेरि लान्छ, फेरि
लानुहुन्छ?
अब एउटामा एउटा अफर भन्छ अन्त।
लगिहाल्नु नि अन्त, भइहाल्यो त।
हजुर, एउटा लाँदा एउटा फ्री।
तिमीहरूले पासोमा परेको बाख्रालाई उ गरिहाल्छ नि अब।
हेर्नु नि
एक्चुली म्याम अफर थियो भनेर भनेको,
500 पऱ्यो, 500।
राम्रो अफर छ होइन।
अँ पासोमा परेको बाख्रा मुमा,
सबै कुरो यसै गर्छ, मलाई थाहा छ नि।
पासोमा परेको बाख्रा भन्दा यहाँ किनेको किनेको छ अघिसम्म भोक लागेर मोर्ला जस्तो भएको अरे कि यहाँ लुगा किन्नु बसेको भोकै हरायो अरे अब हो।
200 रुपियाँ हो, तर एउटा 200मा दुईवटा।
यस्तो चाहिँ हुन्छ भएको।
हुन्छ हुन्छ,
भाइ यो बिलिङ भइसकेको।
हजुर त्यो किन्यो।
किने नि बाख्रा हलाल भयो।
ल यहाँको पनि भयो हाम्रो है। अनि भाइलाई एकदम धन्यवाद, thank you भाइ, फेरि भेट्ने मौका पाउँ। बाई बाई बहिनी, बहिनी बाई बाई।
बाई।
ल ल लागेँ फेरि यहाँ हाम्रो हेन्सी केटा भेटिहाल्यो फेरि, ऊ स्याक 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 भेट्यो यहाँ।
गति न मति भएछ।
नमस्ते भुटियो नि त पारा।
हेलो नमस्ते।
ल न अन्त अलिक गल्ला सल्ला नमार्ने, हामी गल्ला त अघि नै मारेको, फेरि हजुरहरूको छेउमा पनि मार्नु पऱ्यो नि त, यसो दाजुभाइको हुनु पऱ्यो नि त होइन हो। त्यहाँ पनि दाजुभाइहरूले हेर्ने हुन्छ, यसो लप हुनु पऱ्यो दाजुभाइहरू, त्यहाँ पनि अङ्गलाहरू मार्नु पऱ्यो।
नयाँ क्यामेरा त?
त्यही त हो माया। भ्लग हेर्दैन अन्त कहाँ थाहा हुन्छ, अस्ति फोन बिग्रेको थाहा छैन।
ए
अब गाली भेट्छ मेरोबाट, अब नयाँ क्यामेरा भन्दैछ कि अब माथि लगेर हुन्छ, तिनै बचाउँछु अब म।
खालि केटीहरूको मात्रै हेर्छ मरोले, केटीको मात्रै काट्छ हो, यस्तो छ अन्त।
होइन,
तिम्रो एड्रेस सोध्दै थिएँ भेगाको, कहाँनिर हो लु भनिदेऊ।
भेगा मल होइन, थर्ड फ्लोर हो, 12-7 भिन्टेज।
इन्टु भेन्टेज, त्यहाँ चाहिँ हेयर कटिङहरू हुन्छ मजा मजाको। अनि उसलाई आएर भेट्नु होला, दामी गरिदिन्छु। ल अहिले भेटौँ। किन गएको माथि?
ओ अङ्कलको काटिदिनु भन्दैछ, नकाट्ने?
यस्तो पनि गएको, अलिक भोक लाग्यो। जाने माथि किन खानु?
ए हो,
त्यहाँ छ अलिक। ठिक छ नि सबै?
बसन्त ब्लगमा गएर चाहिँ नि हेर्नु, केक कटिङ भनेर सर्च गर्नु कि मेरो आउँछ त्यहाँनिर, कसम भनेको।
अँ होइन हौ, के खाने तिमीहरू? हँ? खाऊ खाऊ, के खान्छ खाऊ, अलिअलि खाऊ न केही। बुवाको डोसा रेडी।
बहिनी फेरि मस्केर केही छैन होइन,
हो र? ल यहाँ बहिनी बहिनी
बहिनी मस्केर केही छैन फेरि।
कोसँग हौ बसेको चाहिँ?
खोइ उसँग हो कि मसँग?
ल के छ हजुरहरूलाई? ए बढिया। ए फ्रेन्च फ्राइजहरू खाऊ न, खाऊ न, के खाने जुस मात्रै खान्छु भन्दा अहिले खाना खाएर नि त।
त्यो के खाँदैन?
खाऊ न।
आउनु
4:21 भइसक्यो, 4:30। लु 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 लु
आयो त।
ल्याइहाल्छु ल अझै एउटा। ठिक छ सबै? मान्छे है मान्छे, लु लिने है भटाभट, मजाले रमाइलो गर्दै।
यिनीहरूले चम्किरहेको छ, बहिनीले चम्किँदैछ, उनीहरूले चम्किरहेको छ।
त्यति गएर वरिपरि गएर केटाहरू यहाँ चाहिँ दिँदैछ बहिनी चम्किँदैछ भनेर। कस्तो छ लफडा। बहिनी तिमीलाई ह्याप्पी दिँदैछ है, बहिनी पुरा मस्किँदैछ हामीसँग भन्दैछ। मस्काइदिने दुईजना मस्किँदैछ। लु राखेँ, अलिकति भटाभट खाइहाल्ने है। अलिअलि चापर चुपर खाएर चाहिँ हामी यहाँ कफी सपमा आएँ है। अनि यहाँ चाहिँ मुमालाई एउटा रेड भेलभेट केक खानुपर्ने अरे कि, त्यो लियो हामीले। मुमाहरूलाई चाहिँ यहाँ राखिरहेको छ हामीले 12x7 भ्यान्टेजमा है। हेर्नुहोस् केटा हो, अब ओके छ। हेलो बहिनी नमस्ते, सन्चै? दामी दामी। भएन जाउँ होइन?
उमाको देऊ न।
ए सरी मामा, लो तपाईँको के गर्नु, यहीँ खानुहुन्छ कि लाने हो?
रेड भेलभेट केक
जाउँ हुन्छ बहिनी, गयो है, बाबाई ल फेरि। ओ ओ तम्बु ल भेटौँ, तम्बु ल भाइ, सियो भेटौँ है। ल भयो गयो ल, बाबाई। अँ नेक्स्ट टाइम आउँछु। ए दैलो त्यसो गरी चल्दै हेर नि फेरि। हिँड्नु नि बुवा। ए बुवाले के के देखाउनु छ फोनमा हो फेरि। अब चाहिँ सक्यो हाम्रो, अब सिधै जाने हो। अब हाम्रो अलि चापर चुपर भइहाल्यो होइन। अब चाहिँ हामी के गर्छ भने चाहिँ यहाँबाट सिधै जान्छ। टाइम कति भयो मुमा एक्ज्याक्टली? मुमा टाइम कति भयो?
टाइम
5 बज्न आँटेछ। अब लिलामणिमा गएर बेलुकाको डिनर अलिअलि खाएर सिधै घर गएर ल्यान्डिङ हो।
आम्मामा, भर्खर खाना खाएको नि, डिनरको पनि
डिनर त गर्छ होला नि त, अन्त के गर्दैन? 5:30 बजी चाहिँ निक्ल्यो हामी। खै 2 बजीतिर पसेको होला हो। त्यो भुटेको भात खाएर त झन् ज्याप ज्याप निन्द्रा लाग्यो। हिजो राति एकदमै लेट सुतेको थिएँ होइन, त्यो भ्लगहरू एडिट गर्नु निकै टाइम लागेको थियो नि त मलाई बिहाको, त्यो अपलोड गरिसकेको थिएँ। अनि फेरि कपिराइट आएछ है, अन्त फेरि त्यो कपिराइटलाई मिलाउँदा यताउता गर्दा सुत्दा त म सुत्दा फेरि म भन्दिनँ ल हजुरलाई टाइम, प्रीतिले भन्छ ल म कति बजी सुतेँ, म कति बजी सुतेँ हिजो?
3 बजीतिर, 3 साढे 3तिर होला।
3 साढे 3तिर चाहिँ ल्यान्डिङ बिहानको है, त्यहाँ फेरि 7 7:30 8 बजीतिर चाहिँ उठेको म। त्यस्तो भयो। त्यो सामानहरू कहाँ राखेको? सबै डिक्कीमा हो? हँ? आहा, यहाँ त पस्दैन त, खोलिँदैन डिक्की। पक्र त अलिकति है,
बस्दै गर्नु न तपाईँ, प्लिज सिट डाउन।
बाबु फ्याँकिदिन्छु ल।
नफ्याँक न, उही
अब नफ्याँक न, झर्छ। डोरीले बाँध्नुपर्छ हौ त्यो झर्नु नझर्नुको लागि।
बाङबुङ हुन्छ त अन्तखेरि।
त्यही त।
ल हेर्नु सामान,
यो त्यो टिपेक्सहरू
ए के के छ त्यहाँ?
झन् गान्द्राङ गुन्द्रुङमा झर्दैन
गर्दैन
घर। कि दुईजना त जानु मन लाग्दैन रहेछ है घर, कता जाने पनि भन्छ।
के गर्दैछ नि?
घरै जाने कि बस्ने के गर्नु डिसाइड गरिहाल्ने।
घरै जाने, घरै जाने।
एक्ज्याक्टली टाइम चाहिँ अब 5:32हरू भइसकेको छ।
के गर्छ, हामी त जता लान्छ त्यता जान्छ है,
हजुर,
जता लान्छ त्यता बस्नु जान्छ हामी त।
हामीले जता लान्छ त्यतै। ल त्यसको लागि चाहिँ पर्खिनु, अलिकति लट्रीहरू पारौँ कि त्यहाँदेखि हुन्छ घुमाइ। के गर्छ यो? Okay then let's go to home. हामीहरू चाहिँ पुग्यो है बल्ल बल्ल। कति बजी हेर्नु यहाँ 9:48मा चाहिँ हामी आइपुग्यौँ कालिम्पोङ।
9:30।
यो सामानहरू चाहिँ बिस्तारै मुम्बईहरू भएर लाने, म चाहिँ अलिकति त्यो गाडीको म्याटहरू क्या डस्टिङ अलिअलि उयो गर्दै गर्नु त्यही हो।
यो फेरि
अम्बो मुमा के भएको र भाइ, के भएको र भाइ, के भएको अगाएको मुमा?
ग्यास भयो।
अम्बो हेर्नु त मुमा अगाएको होइन, म एकैचोटि जान्छु होला म पनि।
लु म तपाईँ गएर दैलो खोल्दै गर्नु न फटाफट। अँ, के हुँदैन, हामी लान्छ कि तिमी त्यो म्याट गर्दै डस्ट गर्दै गर्नु।
अब चाहिँ डिनर टाइम। डिनरमा चाहिँ स्पेसल के अरे प्याज र टमाटरको चटनी, यसलाई चाहिँ भन्छ गोर्खे
प्याजको साग टमाटरको
गोर्खे चटनी।
गोर्खे चटनी है। अनि सुक्खा रोटी। टाइम कति भयो?
11:30।
11:30मा चाहिँ हामी खाना खाँदैछ। अनि फेरि सन्तराजकोमा आएर खाउँ भने नि बेसी फरकै भएको थिएन टाइमको, त्यस्तै 1 घन्टाहरू भएको थियो होला, फेरि खाइहाल्नु मिलेन हो। अनि सन्तरा साथी पनि थिएन, सन्तरा साथी भएको भए त्यहाँ बसेर 8-9 बजीतिर हिँड्थ्यो होला हामी खानाहरू खाएर। अनि यहाँ चाहिँ हामी चाहिँ गाडीहरू अलिक डस्टिङहरू गरेर माथि गयो पार्क गर्नु है, गाडी पार्क गरेँ प्रीति र म। अनि मुमाले चाहिँ मिठो यो गोर्खे चटनी र सुक्खा रोटी टु टु पिस, बेसी होइन नाइटमा है।
I like मिठो दामी
अनि हामी चाहिँ सिधै सन्तराजकोमा गयो। सन्तराजको नानीहरू चाहिँ यतै कालिम्पोङमै स्कुल पढाउँदैछ नि त है। अन्त उहाँलाई एकछिन भेटेँ, साथीसँग एकछिन हल्का रमाइलो बातचित गऱ्यो। अनि चाहिँ हामी चाहिँ आइपुग्यो, मजा आयो है।
मजा आयो।
लु लिएँ है सबैजना,
गोर्खे चटनी 11:30मा खाना मिठो हुँदो रहेछ।
मिठो। अनि चिया चाहिँ ठिकै भयो मलाई।
तपाईँहरू पनि 11:30 रातिमा खानु है, मिठो हुँदो रहेछ।
अब म एडिटिङमा बस्नुपर्छ, सायद उयोहरू हुन्छ होला। अनि आजको लागि चाहिँ यति नै है। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब गरिदिनु होला। अनि सबले भनिदिनुहोस् bye bye.
Bye, good night everybody.
तपाईँहरू सबैले सपोर्ट गरिदिनुहोस् है, एकदम मजाले सपोर्ट गरिदिनुहोस्।
Okay,
अन्त good night, सब care.
thank you for watching this video. Okay, bye bye and take care. Love you too family.